दर्शकहरू, तपाईलाई म नवलपरासीको यो त्रिवेणी सीमा क्षेत्रमा स्वागत गर्न चाहन्छु। दर्शकहरू, यो अहिले म 40 डिग्री सेल्सियसको तापक्रममा अहिले बोलिरहेको छु। यो पृष्ठभूमिमा यो नेपालको भूभाग हो र मेरो ठिक अघिल्पट्टि एउटा चाहिँ यो ड्याम छ, जसलाई चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरीले यो सुरक्षा गरिरहेको छ। यसको ठिक पारिपट्टि छिमेकी राष्ट्र भारत छ र यो एउटा सानो छोटे नाकाको रूपमा परिचित छ। यहाँ दैनिक सयौँ नेपाली र भारतीयहरूको ओहोर दोहोरको एउटा गन्तव्य पनि हो। त्यस अर्थमा पनि आजको यो सीमा क्षेत्रमा आइपुगेको छु। सीमा क्षेत्रको स्थिति, सीमा क्षेत्रका गतिविधिहरू र यस क्षेत्रमा भइरहेको काम कस्तो छ यो विषय तपाईलाई देखाउनका लागि आज म नवलपरासीको यो त्रिवेणीमा आइपुगेको छु। एकैछिन म यहाँको चाहिँ दृश्यहरू तपाईलाई देखाउँछु। दर्शकहरू, मानव तस्कर खुलेआम चाहिँ भइरहेको छ भनिरहँदा एकपटक तपाईले यो तथ्याङ्कलाई पनि हेर्नुहोस्। मानव तस्कर पछिल्लो पटक नेपालको लागि निकै जोखिमपूर्ण बन्दै गएको छ। मानव तस्करी न्यूनीकरणका लागि नेपाल सरकारले निकै खर्च गर्दै आएको छ। उसो त दातृ संस्थाहरू एनजिओ, आइएनजिओ पनि मानव तस्करी नियन्त्रणका लागि सक्रिय नभएका होइनन्, तर पनि विभिन्न नाकाहरूबाट चोरी पैठारी गरेर भए पनि तस्करी हुने क्रम रोकिएको छैन। र अहिले यसै सन्दर्भमा आज हामी नवलपरासीको यो त्रिवेणीको यो छोटे यो भन्सार क्षेत्रबाट कतिको मानिसहरू चहल पहल छ, ओहोर दोहोर छ, मानव तस्करका घटनाहरू कसरी भइरहेका छन् या मानव तस्करीका घटनाहरू हुन्छन् या हुँदैनन्, यी विषयमा रिपोर्टिङ गर्न आज यहाँ पुगेका हौँ। भारतसँग जोडिएको त्रिवेणी नाकाको दृश्य हो यो। गण्डकी प्रदेशसँग जोडिएको एकमात्र भारतीय नाका त्रिवेणी स्थित गण्डक ब्यारेजको यो पुल भएर दैनिक सयौं नेपाली र भारतीय नागरिकहरू ओहोर दोहोर गर्छन्। भारतसँगको खुला सिमानाका कारण यही नाका भएर मानव तस्करी समेत भइरहेका छन्। नाकामा नेपाल प्रहरी, सशस्त्र प्रहरी सुरक्षाका लागि तैनात छन्। तर पनि लुकीछिपी चोरी पैठारी गरेर भए पनि मानव तस्करी भइरहेका छन्। सीमा सुरक्षाको जिम्मा पाएको सशस्त्र प्रहरी पनि मानव तस्करीसँगै लागु औषध ओसार पसार भइरहेको स्वीकार गर्छन्। ज्योति सामुदायिक विकास सेवा केन्द्रले 3 महिना अगाडि यो नाका क्षेत्रमा परीक्षणकालीन मानव बेचबिखन विरुद्ध अभियान सञ्चालन गर्दै आएको थियो। बुथ नै स्थापना गरेर भारत जान आउने नेपाली चेलीहरूलाई सोधपुछ र परामर्श गर्ने उद्देश्यले स्थापना गरेको बुथबाट 2 महिनाको अवधिमा 154 जनासँग परामर्श गरेको छ, जसमध्ये 9 जनालाई उद्धार गरिएको ज्योति सामुदायिक विकास सेवा केन्द्रका कार्यक्रम संयोजक जीवन गहत राजले जानकारी दिनुभयो। उहाँका अनुसार 154 जनासँग गरिएको परामर्शपछि 9 जनालाई उद्धार गरिएको छ। 5 जनालाई ज्योति सामुदायिक विकास सेवा केन्द्रले आफ्नै होम संरक्षणमा राखेर भोलिपल्ट परिवारको जिम्मा लगाएर पठाएको छ भने अन्य 4 जनालाई प्रहरी कार्यालयबाट सम्बन्धित परिवारलाई जिम्मा लगाएको छ।
यस बुथमा रहेर चाहिँ हामीले मानव बेचबिखन विरुद्धका विभिन्न कार्यक्रमहरू चलाउँछौँ, जस्तै कि सीमानाकामा वारपार हिँडिराख्ने व्यक्तिहरूलाई सोधपुछ गर्ने र आवश्यक परेको खण्डमा प्रहरीहरूसँग समन्वय गरिकन चाहिँ फर्दर इन्भेस्टिगेसनहरूमा पनि लाने हामीले कामहरू चाहिँ गरिरहेका छौँ।
अब अलिकति यो बिचमा तपाईँहरूले गरेको अभ्यासमा यो परीक्षणकालीन समयमा चाहिँ कस्तो खालको नतिजा प्राप्त भयो?
यहाँ जे होस् हामीले गरेका कामकाजहरूबाट चाहिँ राम्रै किसिमको हामीले डाटाहरू रेकर्ड गर्न सफल भएका छौँ। राम्रो भन्नाले जे होस् राम्रो यो दृष्टिकोणमा, यो विचारमा यो राम्रो कि जे होस् यो ठाउँमा चाहिँ साँच्चीकै यो अभियान चलाउँदा चाहिँ उचित भएको रहेछ भन्ने खालको चाहिँ हामीले महसुस गर्न पाएका छौँ। भर्खरै हामीले 3 महिनाको सर्वे गर्दाखेरि चाहिँ 3 महिनामा चाहिँ हामीले 154 जनाको सोधपुछ गऱ्यौँ, परामर्श गऱ्यौँ, जसबाट चाहिँ 9 जनालाई चाहिँ हामी उद्धार गर्न सफल भयौँ। र यसरी हामीले यो थाहा पाउन सक्छौँ कि साँच्चै यो कार्यक्रम यहाँनिर सञ्चालन गर्दा चाहिँ यो कार्यक्रम चाहिँ प्रभावकारी नै देखिएको छ भन्ने हामीले महसुस गरेका छौँ।
घुम्न आउने बहानामा चेलीहरूलाई सीमा क्षेत्रमा ल्याउने गरिएको अध्ययनले देखाएको छ। कतिपय राम्रो जागिर पाउने अभिलाषामा सीमा हुँदै भारत पुग्ने गरेको पाइएको छ। नेटवर्किङ बिजनेसको जालोमा धेरै युवा युवतीहरू समेत फसेको अध्ययनले देखाएको छ। त्रिवेणी नाका क्षेत्रमा ज्योति सामुदायिक विकास सेवा केन्द्रले सञ्चालन गरेको बुथमा काम गर्दै आएकी कीर्ति ओलीको यो कुरा सुनौ।
यसले चाहिँ खासमा मानव बेचबिखन, लैङ्गिक हिंसा विरुद्ध अनि घरेलु हिंसाहरू पनि हेर्छ। अहिले चाहिँ हाम्रो खासमा हाम्रो त्यस्तो मानव बेचबिखनकै भनेर चाहिँ हाम्रो भेटेको चाहिँ छैन होइन। हामीले चाहिँ खासमा पटनामा एउटा नेटवर्क बिजनेस अफिस खुल्या छ होइन। अनि त्यसमा जाने महिला एन्ड लेडिजहरूलाई चाहिँ उहाँहरूलाई सोधपुछ गर्छौँ होइन। इन्डिया जाने लेडिजहरूलाई अनि घरमा जानकारी गराउँछौँ, उहाँहरू चाहिँ घरको जानकारी बिना आउनु भएको हुन्छ। अनि हामीले चाहिँ उहाँहरूलाई घर फिर्ता गरिदिन्छौँ, किनकि पटनामा मानव बेचबिखन नै नभए पनि पटनामा एउटा त्यस्तो खालको अफिस खुल्या भएर त्यो अफिसको नाम नै बिर्सेँ के, त्यही भएर म एकछिन त्यो अफिसले चाहिँ मान्छे बनाउँछ कि जस्तो मेम्बर बनाउने खालको अफिस, उसले चाहिँ जति मेम्बर बनायो उति उसलाई फाइदा हुने काम छ।
के गर्छ पटनामा त्यो अफिसले?
त्यही भएर उसले प्राय इन्डियामा मधेसीहरूलाई नलगेर उनीहरू किनकि बुझ्ने भइसकेका छन् होइन। अनि यहीँ नेपालबाट उनीहरूले ओसार पसार गर्छ। नेपालबाट एउटा जेन्ट्सलाई बनाउँछ अनि जेन्ट्सले चाहिँ लेडिजहरूलाई ओसार पसार गर्छ। त्यही चाहिँ हामीले प्राय अहिले त्यही मात्रै भेटाइरहेको छौँ केसहरू, अरू चाहिँ त्यस्तो छैन। घरेलु हिंसा पनि त्यस्तो भेटाएको छैनौँ अहिले।
प्रायः चाहिँ कति वर्षका चाहिँ अब लेडिजहरू चाहिँ यहाँ नाकामा चाहिँ आउनुहुन्छ प्रायः?
त्यही 19-20 अनि त्यही 25 भन्दा तलकै हुनुहुन्छ, माथिको हुनुहुन्न।
उहाँहरू चाहिँ के भनेर आउनुहुन्छ धेरै जसो?
उहाँहरू घरबाट कपडा पसलमा काम गर्छु, पटनामा कपडा पसल छ, उहाँ महिनाको 30,000 दिन्छ, भारू 30,000 दिन्छ भनेर आउनुहुने रहेछ। तर चाहिँ उहाँ जब यहाँ आउनुहुन्छ अनि यहाँ आएपछि हामीले बुझ्दाखेरि हामीले सबै कुरा बुझ्छौँ। पटनामा फर्स्टमा के गर्दो रहेछ भने एउटा इन्टरभ्यू लिँदो रहेछ। अनि इन्टरभ्यूमा भारू 10,000 लिँदो रहेछ, 7 दिन बसाल्दो रहेछ, 7 दिन खाएको भारू 10,000 लिँदो रहेछ। अनि त्यसपछि मेम्बर बना भन्दो रहेछ, मेम्बर नबनाएपछि उनीहरूसँग भारू 2 लाख रुपियाँ माग्दो रहेछ। अनि त्यो कुराहरू हामीले जानेर बुझेर उनीहरूलाई सम्झाउँछौँ, सम्झाएपछि बुझाएपछि अनि उहाँहरूले घरमा कन्ट्याक्ट गरेर मम्मी यस्तो यस्तो रहेछ, म जाँदिनँ, मलाई कपडा फ्याक्ट्री भनेर फसाएको रहेछ यो मान्छेले भनेर चाहिँ उहाँ फर्किनुहुन्छ।
ए, कस्तो कस्तो मान्छेलाई तपाईँहरूले चाहिँ सोधपुछ गर्नुहुन्छ? अलिकति शङ्कास्पद लाग्ने व्यक्तिहरू होइन कि के हो?
हामी चाहिँ प्रायः अब लेडिजलाई प्रायः सोधपुछ गर्छौँ, प्रायः लेडिज र जेन्ट्स जानुभयो भने हामी सोधपुछ गर्छौँ। घरमा कन्ट्याक्ट नगरेर हामी छोडिदिँदै छोडिदिन्नौँ। घरमा कन्ट्याक्ट गरेपछि त्यहीँ बजार जान लाग्छ, यताउता जान लाग्छ भनेपछि चाहिँ हामीले पठाउँछौँ होइन। उनीहरूलाई फोन गरेर ल जानुहोस्, अहिले रिटर्न आउनु बेला हामीलाई भेटेर जानु होला भन्छौँ। अनि अलि शङ्कास्पद भयो भने चाहिँ हामीले तिनीहरूलाई 1-2 घन्टा राखेर उनको घरमा नम्बर दिएर आउनु, हामीले उनको घरमा जसरी पनि फोन गरेर अनि त्यसपछि अनि उनको घरमा फोन कन्ट्याक्ट गरेर अनि उनको फ्यामिली नआउन्जेल छोडिदिँदैनौँ।
यो त भयो सीमा क्षेत्रमा सक्रिय ज्योति सामुदायिक विकास सेवा केन्द्रले सञ्चालन गरेको अभियानको कुरा। आउनुहोस् एकैछिन यसै नाका क्षेत्रको सुरक्षाका लागि खटिएका सशस्त्र प्रहरी र नेपाल प्रहरीको कुरा पनि सुनौ।
12 बजे, रातको 12 बजे कुनै केटा र केटी आउँछन्, 18, 19, 20 वर्षका। अनि हामीले तिनीहरूलाई त्यहीँ राख्छौँ, बोर्डरमा राख्छौँ। अनि अर्को दिन चाहिँ हाम्रो बहिनीहरूले थाहा पाउनुहुन्छ, हामीलाई किन खबर नगरेको होला सर, हामीले लगेर राख्यौँ नि भन्नुहुन्छ उहाँले। उहाँको चाहिँ काम गर्ने उत्सुकता भनौँ यति यस्तो किसिमको छ। अनि अर्को एउटा घटना छ, हामीले यहाँ 4जना चाहिँ फरवर्डमा 4जना भेटायौँ, उहाँहरूले ल्याउनु भएको फरवर्डमा चाहिँ 4जना छ, तर धेरै छ। म हजुरहरू उपस्थितहरूमा चाहिँ निवेदन गर्छु, त्यो चाहिँ धेरै केयरकार गरेर साँच्चीकै चाहिँ बिक्रीको लागि लान लगिएको हो। हिजोको एउटा उदाहरण भन्छु, दाङबाट यहाँ किन आउनुभयो? यो नाकाबाट दाङको व्यक्ति यो नाकाबाट पास गर्न किन आउनुभयो भन्दाखेरि अब उहाँहरूले त सबै कुरा त हामीले त्यहाँ बसेर चाहिँ निर्गल निकाल्न सक्दैनौँ, त्यसको त लामो प्रक्रिया छ। तर समग्र भन्दाखेरि छोटो रूपमा भन्दाखेरि त्यहाँ चाहिँ कुनै एउटा चाहिँ इन्सुरेन्स जस्तो पहिले केही पैसा दिने, त्यसपछि त्यसमा चाहिँ राम्रो सेलरी पनि हुने भन्ने छोटो रूपमा बुझियो। त्यो त अहिले हामीलाई आएको खबर मात्र हो, तर यथार्थ कुरा के छ भन्ने कुरा त अब त्यसलाई चाहिँ हामीले चाहिँ गर्नुपर्ने के छ अब अनुसन्धानको प्रक्रियामा ती कुराहरूमा खुल्ला, तर त्यसलाई त मानव बेचबिखनमा राखिएन नि त, हाम्रो डाटामा त आउँदैन।
अब यो मैले नेपाल प्रहरीको तर्फबाट के भन्न चाहन्छु भन्दाखेरि सीमा नाकामा हुने अपराध यो ह्युमन ट्राफिक मात्र होइन, मानव बेचबिखन मात्रै अपराध होइन। अपराध भनेको सीमा नाकामा हुने अपराध भनेको यो मानव बेचबिखनका प्रमुख नै हो, विश्वकै नै ठुलो ठुलो अपराध हो यो। त्यसपछि सीमा नाकामा हुने अपराध भनेको लागु औषध पदार्थ बिक्री वितरण, त्यसपछि हात हतियारका नसा पदार्थ बिक्री वितरण पनि सीमा नाकामा हुने गरेको छ। अनि अर्को कुरा सीमा नाकामा हुने अपराध भनेको भन्सार सहित तस्करी हो। यद्यपि यहाँ अब त्रिवेणी नाकामा त्यस्तो छैन, त्यही पनि सानोतिना लुटपाट तस्करी त हुने नै गरेका छन्, तर यदि भन्सार अथवा कार्यालय स्थापना नभएको भएको छैन, त्यही पनि अब कार्यालय स्थापना भयो त्यति यहाँ भन्सारको चाहिँ अवैध सामानहरू आउने गरेको चाहिँ देखिएको छैन, त्यति सूचना हामीलाई प्राप्त भएको छैन। अर्को कुरा यहाँ यो सीमा नाकामा हुने भनेकै लुटपाट, जस्तो अब भारतीय मान्छे व्यक्तिहरू आएर, इन्डियन व्यक्तिहरू आएर लुटपाट घटनाहरू पनि हुने गर्न सक्छन्, त्यसमा हामी सजग हुनुपर्ने अवस्था पनि देखिन्छ, म यति भन्न चाहन्छु। अब यो ह्युमन ट्राफिक मानव बेचबिखनको विषयमा के भन्न चाहन्छु भने सबभन्दा ठुलो अपराध त भनियो, सबभन्दा ठुलो अपराध होइन, यो कानुन रूपमा पनि जन्म कैसम्मको व्यवस्था छ। अहिलेसम्म मैले जुन जानेको जन्म कैसम्मको व्यवस्था, अर्को कुरा 25 लाखसम्म जरिवाना ठुलो अपराध हो, यो विश्वकै ठुलो अपराध, एक नम्बरको अपराध हो यो ह्युमन ट्राफिक मानव बेचबिखन। यो यसको मानव बेचबिखन हुन कारण नै के हो त? सबभन्दा एउटा गरिबी, हिंसा, अशिक्षा होइन, सो हिंसा, घरेलु हिंसा छ, अशिक्षा, गरिबी छ, अज्ञानता नै हो, त्यो चाहिँ अज्ञानतै हो हाम्रो चाहिँ मानव बेचबिखन हुने कारण।
यसरी सबैको चासो र चिन्तन बढ्दै गए सीमा क्षेत्रबाट हुने मानव तस्करी न्यूनीकरण हुनेमा दुई मत छैन। स्थानीय जनप्रतिनिधिहरू पनि यो अभियानमा सँगसँगै हुनुपर्छ। विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 7 मा पर्ने त्रिवेणी नाकामा 3 महिना अघि सीमा क्षेत्रमा परीक्षणकालीन सुरु गरेको बुथ अर्थात् सूचना तथा परामर्श केन्द्रलाई ज्योति सामुदायिक विकास सेवा केन्द्रले निरन्तरता दिने निर्णय गरेको छ। सीमा क्षेत्रबाट डरलाग्दो तरिकाले मानव ओसार पसार हुने सङ्केत पाएपछि बुथलाई निरन्तरता दिने निर्णय गरिएको केन्द्रका कार्यकारी निर्देशक राजन सुनारले जानकारी दिनुभयो।
हाम्रै परिवारबाट, हाम्रै घरबाट चाहिँ यो सुरु हुन्छ। पहिला कुरो यो सुरुवातमा छोटकरी मात्रै भने र मानव बेचबिखन भन्ने के हो त? के त्यो वेश्यागमनको लागि मात्रै बेचिन्छ त? त्यो मात्रै हो त मानव बेचबिखन? यौन पेसाका लागि बेचिने मात्रै मानव बेचबिखन हो त? होइन। अघि हाम्रो सर सुरक्षाकर्मी सरले भन्नुभयो जस्तै हैन, विभिन्न तरिकाले विभिन्न पुरुष पनि बेचिन्छ। नेपाल सरकारले पहिला महिला बेचबिखनलाई त्यसलाई संशोधन गरेर अहिले मानव बेचबिखन राख्नुभएको पुरुषहरू पनि बेचिन्छन् हैन। खाडी मुलुकमा गएर यहाँको दलालहरूले, एजेन्टहरूले हैन, तिमीलाई उहाँको नेपाली 1 लाख रुपियाँ 2 लाख रुपियाँ तलब हुन्छ, राम्रो ठाउँमा हुन्छ भन्छ, तर 8-10 हजार तलबले टारिदिन्छ, भने काम हुँदैन। त्यो पनि एउटा हाम्रा पुरुषहरू बेचिन्छन्।
यो क्षेत्रमा मानव तस्करी नियन्त्रण अभियान आवश्यक रहेको भन्दै सीमा क्षेत्रमा स्थापना गरिएको सूचना तथा परामर्श केन्द्रको विधिवत रूपमा उद्घाटन समेत गरिएको छ। वडा नम्बर 7 का वडा अध्यक्ष उमेश कार्कीले कार्यक्रमका बीच उद्घाटन गर्नुभएको हो। उसो त सीमा क्षेत्रमा भइरहेका गतिविधिबारे स्थानीय जनप्रतिनिधिहरू पनि जानकार नभएका होइनन्, तर सबैको समन्वय बिना मानव तस्करी रोक्न सक्ने सम्भावना देखिँदैन। यही क्षेत्रमा केही समयदेखि क्रियाशील महिला जनप्रतिनिधि र अधिकारकर्मीको कुरा सुनौ त।
नमस्कार, म भगीरथा घरती मगर, हिंसामुक्त समाज निर्माण अभियान समितिको अध्यक्ष, विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 7 को।
जस्तो अहिले धेरैजसो चाहिँ मानव तस्करी चाहिँ हुने सिमानाहरूमध्ये चाहिँ एउटा यो पनि एउटा चाहिँ नाका हो भनेर चाहिँ चिनिन थालिएको छ।
हजुर।
यसलाई न्यूनीकरण गर्नका लागि अब तपाईँ पनि हिंसाकै क्षेत्रमा काम गरिरहनु भएको छ, के गर्न चाहिँ आवश्यक छ?
हजुर। हजुर। सर्वप्रथम त यो खुला सिमाना भएको कारणले गर्दाखेरि अलिकति सजिलो पनि होइन, अनि यहाँ चाहिँ अलिकति प्रशासनिक रूपमा खुकुलो पनि छ कि पारी जाँदाखेरि धेरै नै चेक हुन्छ होइन, सामानहरू जाँदा आउँदा पर्सम्म चेक हुन्छ। तर हाम्रो वारी चाहिँ उताबाट सामान चेक भएर आइसकेपछि चाहिँ यहाँ चेक गर्न जरुरी सम्झिनुहुन्न कि उहाँहरूले, त्यो मेन गल्ती हो। अनि यहाँ प्रशासन छ, अनि पारीको उहाँले इन्डियाको सरकारले चेक गरेकोलाई यहाँकोले चाहिँ ओके छ भनिदिनुहुन्छ कि यहाँ पनि त रिचेक गर्नु पऱ्यो नि त। हाम्रो यहाँ प्रशासन भएको के काम लाग्यो त? उहाँहरूले चेक गर्न जरुरी छ। यहाँबाट जस्तो इन्डियाको गाडीहरू आउँछ होइन, उहाँहरूलाई पनि छानबिन गर्नुपर्छ। अब इन्डियाको प्लेटको गाडी आउँछ, यहाँ दर्ता गर्नुहुन्न, सिधै हिँडिहाल्नुहुन्छ। उहाँ हामी जाँदाखेरि जहिले पनि दर्ता गरेर टोकन लिएर मात्रै जान्छौँ। उहाँहरूलाई पनि उताबाट इन्डियाबाट आउँदाखेरि या त यताबाट इन्डिया जाँदाखेरि चाहिँ त्यो सिस्टम पनि राख्नुपर्छ कि राम्रो कुराहरू चाहिँ सिक्नुपर्छ, इन्डियादेखि भए पनि जुन ऊबाट भए पनि सिक्नुपर्छ। यहाँ चाहिँ त्यो छैन, त्यो सिस्टम चाहिँ छैन यो सिमानामा। अनि अब सामानहरू भयो, अनि जस्तो अब उता पारी गइसकेपछि बाइक होस् या जे चिज पनि हुन्छ होइन, राम्रोसँग चेक गरेर झरालेर हिँडाल्नुहुन्छ। हाम्रो यहाँ के छ भने साइकललाई मात्रै झराल्ने, बाइक स्कुटी कारलाई चाहिँ मजाले जान दिनुहुन्छ कि, चेक पनि गर्नुहुन्न कि। त्यो चाहिँ गर्न जरुरी छ भन्छु म त।
नमस्ते, म शोभा छेत्री, यस विनय त्रिवेणी वार्ड नम्बर विनय त्रिवेणी गाउँपालिकाको वार्ड नम्बर 7 को महिला वडा सदस्य।
अलिकति यो तपाईँ चाहिँ यही वडाको हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ।
हजुर।
फेरि यो सीमा इन्डियासँगको सीमा फेरि तपाईँकै वडामा पर्छ।
हजुर हजुर।
यहाँ चाहिँ प्राय मानव बेचबिखनका चाहिँ घटनाहरू भइरहेको कता कता समाचारमा सुन्छौँ। आज मात्रै सार्वजनिक भएको तथ्याङ्कले पनि एक खालको डरलाग्दो चाहिँ गतिविधि हुँदो रहेछन्।
हजुर हजुर हजुर।
यस्तो विषयमा केही पहिला सूचनाहरू पाउनु भएको छ यहाँबाट? त्यस्तो
त्यति साह्रो सूचना त अलिअलि पाएको हो। यहाँ पहिला पनि माइती नेपालको बस्नुहुन्थ्यो उहाँहरूभन्दा पहिला पनि होइन, ज्योति नेपाल सूचना परामर्श केन्द्रभन्दा पहिला यो माइती नेपाल भन्ने पनि बहिनीहरू बस्नुहुन्थ्यो। उहाँहरू कति वर्षसम्म कार्यकाल थियो पहिला। त्यति अब हामी जनप्रतिनिधि नभउँदाखेरि पहिला अलिकति सुने तापनि त्यति धेरै उ चाहिँ भएन, तर बस्न चाहिँ बसिरहनुहुन्थ्यो। भए तापनि अब कसरी कसरी मान्छे फकाएर लगाएर आफ्नै श्रीमान श्रीमती बनेर एकछिनलाई भए पनि होइन, श्रीमान श्रीमती बनेर या केही काम लगाइदिन्छु प्रलोभनमा लाएर कटाइरहेको, उहाँ नि इन्डियातिर गएर कतिलाई उद्धार गरेर ल्याउनु भएको, कतिलाई यहीँदेखि फर्काउनु भएको अलिअलि घटनाक्रम त सुनिरहिएछ। अब तथ्याङ्कले पनि देखाइरहेछ, यस्ता घटनाहरू भइरहेछन्।
सबभन्दा बढी चाहिँ पछिल्लो 2 महिनाको तथ्याङ्क हेर्दाखेरि सबभन्दा बढी चाहिँ नवलपरासीकै चाहिँ प्रभावित क्षेत्र भनेर देखाइरहेछ, तपाईँकै जिल्ला चाहिँ होइन।
त्यही त। हजुर हजुर।
यसलाई चाहिँ न्यूनीकरण गर्न अब के गर्ने?
त्यही त। अब यसको लागि त पहिलो सुरुमा त जनचेतना नै चाहिन्छ होला कि। हामीलाई शिक्षा र जनचेतनाको अभाव पनि धेरै नै छ। वास्तवमा हामी इन्डिया गएर एकछिनलाई लोभ देखाउँछन्, पैसा यति धेरै आउँछ, यो आउँछ, त्यो आउँछ, यो यसरी कमाइन्छ, अनि के हो त के हुन्छ भन्ने कुरै हामीलाई पहिला सुरु उहाँ इन्डिया गएर उनीहरूले भनेअनुसार काम हुन्छ कि हुन्न, के गर्ने हुन् भन्ने कुरा नै उहाँहरूलाई थाहै हुन्न कि। उहाँहरूलाई ललाइ फकाइ गरेर अलिअलि पढे लेखेका अझै कोही कोहीलाई नोकरी लगाइदिन्छु, राम्रो नोकरी लगाइदिन्छु या केही बिजनेस गर्ने के गर्ने भनेर उहाँहरूलाई ललाइ फकाइ पहिला सुरु त्यो इन्डियामा के कस्तो हुन्छ त्यो घटनालाई पनि हामीले उहाँहरूलाई छर्लङ्ग यसरी भनेर लैजान्छन्। यसले गर्दा यो खाले घटनाहरू प्रवृत्ति हजुरलाई लगेर बेच्ने, कोठीमा राख्ने, अरू अरू नराम्रा व्यवसायमा लगाउने हुन्छ भनेर चाहिँ उहाँहरूलाई जनचेतनाको अभाव छ कि। पहिलो सुरु त हामीलाई लगेर त्यहाँ राम्रो जागिर त उहीँका मान्छेलाई दिन्थे नि। इन्डियामा कति धेरै जनसङ्ख्या जति पनि छ, राम्रो जागिर त उहीँकालाई पनि दिन्थे। त्यो यहाँ चाहिँ एकदम त्यो ललाइ फकाइ गर्ने बहाना हो हाम्रो। अब गरी त्यही त हो, शिक्षाको कमी छ, स्वास्थ्य अब अशिक्षा छ, बेरोजगारी छ। यसले गर्दाखेरि मान्छेलाई कसरी नै उनीहरूलाई पनि ठ्याक्कै आइडिया थाहा हुन्छ नि त। नेपालमा त अब यस्तो ठाउँमा गयो भने त्यहाँ अब शिक्षा पनि छैन, अनि जनचेतना पनि छैन, उहाँहरू रोजगारी पनि छैन भनेपछि उनीहरूले ठ्याक्कै त्यसलाई टार्गेट गराएर यसरी गराएर हिँड्ने गरेको छ। पहिलो सुरु त जनचेतना दिने अनि आफ्नै पारिवारिक कुराहरू पनि मान्छे हामी आफ्नै परिवारसँग कतिलाई नभनिकन, कति बहिनीहरू पनि अस्ति भर्खर मलाई बहिनीले भन्दै हुनुहुन्थ्यो साथी कहाँ जान्छु कि, हाम्रो आफ्नो गार्जेनहरूले पनि कहाँ को गइरहेछ भन्ने कुरा अलिकति ख्याल नगरेर नि हो कि। अब एउटा बहिनी साथी कहाँ जान्छु, साथी कहाँ पार्टी छ भनेर हिँडेको रहेछ, यहाँ आइपुग्यो हिजो साँझ। अनि बहिनीहरूले किन आउनु कसरी आउनु भन्दाखेरि सोद्धाखेरि अब त्यो अर्केस्ट्रा खै कहीँतिर नाच्न कता कता जान लागेका रहेछन्। अनि बहिनीहरूले हाम्रो ज्योति विकास सामुदायिक विकासका बहिनीहरूले राख्नुभएछ। अनि उहाँको घरकोलाई फोन गरेर नम्बर सम्बर लिएर फोन गर्दाखेरि होइन म साथी कहाँ जान्छु, उसले चाहिँ म साथी कहाँ जान्छु पार्टी छ भनेर बर्थडे सर्डे के छ भनेर हिँडेको भन्ने भयो। अनि त्यो कहाँ छ बर्थडे, को साथी हो भनेर हाम्रो गार्जेनले पनि सोधिदिनु पऱ्यो कि। वास्तवमा त्यो हाम्रो गार्जेनहरूको पनि अलिकति के अरे आफ्नो छोराछोरी कहाँ गइरहेछ त।
यो सीमा क्षेत्रमा चाहिँ अत्यन्तै डरलाग्दो तथ्याङ्कहरू सार्वजनिक भइराखेका छन्।
हजुर
खास गरी महिलाहरू चाहिँ सीमा यस्तै खालका सीमाहरूबाट भारत हुँदै अन्य देशमा बेचिने क्रम चाहिँ बढिरहेछ।
हजुर,
तपाईँ यहीँ हुनुहुन्छ, एउटा अधिकारको क्षेत्रमा काम गरिरहनु भएको छ, त्यस्ता खालका चाहिँ गुनासाहरू समस्याहरूसँग कहिले समाधान गर्नु परेको छ?
छ नि।
कस्ता खालका चाहिँ समस्याहरू चाहिँ तपाईँसम्म आइपुग्छ?
कस्तो भने योभन्दा पहिला म यो क्षेत्रमा काम गरेको धेरै त भएको छैन। हाम्रो यो समूह गठन भएको चाहिँ 3 महिना भयो। यो भइसकेपछि बिचमा चाहिँ एउटा केस आएको थियो, बेहोस गराएर लिएर आउनु भएको रहेछ होइन। अनि को हो भन्दाखेरि अब बिरामी हो, पारी राम्रो छ कि यता हस्पिटल होइन, त्यहाँ चेक गर्न जाने हो भनेर बेहोस गराएर लिएर आउनु भएको रहेछ। अनि पछि चाहिँ हामीले थाहा पाएर कि अनि यहाँ आएर अनि सोद्धाखेरि उहाँहरू पनि आउनु भएको थिएन सायद त्यति बेला। अनि हामी आएर अनि सबैजना गाउँलेहरू पनि भेला हुनुभएको थियो। अनि त्यति बेलामा चाहिँ उहाँहरूलाई होसमा ल्याइसकेपछि उहाँहरू फेरि फर्किनु भएको बिचरा थाहा नभएर यहाँ यसरी लिएर आएको रहेछ। अनि उहाँहरूलाई फर्काइयो। अनि पहिला हुनुहुन्थ्यो उहाँ सरहरू नयाँ आउनु भएको हो, पहिलाको सरहरू हुनुहुन्थ्यो। अनि उहाँहरूलाई जिम्मा लगाइदिएर हामी चाहिँ घर गएको थियौँ।
त्यो अब उहीँ वास्तवमा उहीँ इन्डियाको सामान किनेर ल्याउने, उहीँ इन्डियाको सशस्त्रले पुरै के किने, कसरी किन्यो, कहाँ किन्यो भनेर पुरै उनीहरूले खोदलेर छानबिन गरेर हेर्ने गर्छन् कि। उहीँको आएर ऊ वास्तवमा भन्यो भने त उनीहरूकै व्यापार भइरहेको अवस्थामा पनि उनीहरूले पुरै छानबिन गर्ने गर्छन्, कहाँ जाने हो, कति बेला फर्किने हो, कुन ठाउँमा जाने हो, के गर्न जाने हो, कति सामान ल्यायो भने सबै छानबिन गर्ने गर्छन्। तर हाम्रो पुलिसहरू यहाँ हाम्रा सरहरू चाहिँ अब खै नजिक भएर हो कि यतातिर त्यति ख्याल गर्नु, टाढाको अलिअलि त सोध्ने गर्नुहुन्छ, के गर्न जाने हो भनेर सोध्नुहुन्छ। अनि त्यस्तो उहाँबाट सामान लिएर आइसकेपछि के ल्याएको कसो ल्याएको शङ्कास्पद बाहेक, शङ्कास्पदमा त हेर्नुहुन्छ होला सूचना अनुसार, शङ्का बाहेक त्यस्तो कसरी के ल्याउनु भयो कसरी ल्याउनु भनेर यसो छानबिन गर्ने अलि गर्नु भएको छैन। तर त्यो पनि गरिदिने हो भने किन जाने हो, के को लागि जाने हो, कसरी जाने हो भनेर उहाँहरूलाई पनि छानबिन गरिदिने। गर्न त उहाँहरूले आफ्नो तरिकाले धेरै गर्नु भएको छ, नगर्नु भएको भनेको होइन। तर जस्तो त्यो इन्डियामा अलिकति उनी सशक्त प्रहरी इन्डियाको त सुरक्षा बलले अलिक बढी नै निधि कुटी केरकार गरेर मान्छे उनीहरूसँग अलिक डराउने गर्छन्। हुन त हाम्रो नेपालमा अब अलिक सहजता पनि दिनुभयो होला उहाँहरूले भन्नु पऱ्यो, तर पनि अलिक शङ्कास्पद लाग्ने, अलिक यता भर्खर केटाकेटीहरू यताउता हिँड्दाखेरि चाहिँ उहाँहरूलाई अलिक बढी नै राखेर एकछिन राखेर भए पनि के कस्तो भएछ, कसरी भयो, किन जानुभयो, के गर्न जानुभयो, को छ, कति बेला फर्कने भनेर अलिकति टिपोट जस्तो गरिदिनु भयो भने अझै अलिकति सहज हुन्थ्यो कि।
चाहिँ सुरक्षाकर्मीहरू, सीमामा तैनात सशस्त्र प्रहरीहरू, त्यसै गरी नेपाल प्रहरीहरू कतिको चाहिँ समन्वय गर्छन् तपाईँहरूसँग?
एकदमै म एउटा महिलाहरूको हक हितको लागि मात्रै नभएर पनि होइन, पहिलेदेखि यहाँ बसिरहेको छु। म लगभग बाहिरबाट बिहे गरेर आएको होइन, 10 वर्ष जति भयो। तर आइसकेपछि यो क्षेत्रमा काम गर्न थालिसकेपछि उहाँहरू पहिलो कुरो त हामीसँग भन्दा पहिला वडासँग समन्वय गर्नुहुन्छ होइन। अनि वडादेखि चाहिँ अब हाम्रो ठाउँ ठाउँमा यस्तो समूहहरू छ, युवा क्लब छ, आमा समूहहरू छ, उहाँहरूलाई पनि समावेश गर्नुपर्छ भनेर अनि यस्तो काम गर्दा चाहिँ उहाँहरूले बोलाउनुहुन्छ कार्यक्रमहरू हुँदाखेरि। अब यो केसको कुरा भयो होइन, एकदमै अनिवार्य छ भने बोलाउनुहुन्छ, नत्र भने जनप्रतिनिधिहरू हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई बोलाएरै काम गर्नुहुन्छ।
अन्तिममा यो आज मात्रै यो सूचना तथा परामर्श केन्द्र यहाँ चाहिँ विधिवत रूपमा उद्घाटन भएको छ।
हजुर,
यसले केही यहाँ चाहिँ यो सीमा क्षेत्रमा हुने गतिविधिलाई नियन्त्रण गर्न केही यसले चाहिँ भूमिका खेल्न सक्छ?
एकदमै खेल्न सक्छ होइन, खेलिसकेको छ भन्छु म त। फागुनदेखि नै यहाँ बसेर होइन, यो 3 महिनामा 69जना भन्दा पनि धेरै 88जना भनौँ न, 88जनालाई यहाँ परामर्श गरेर त्यो मध्येमा धेरैजनालाई बेचिनबाट होइन जोगाउनु भएको छ। यो परीक्षणकालमा पनि त्यति राम्रो काम गर्नु भएको छ कि, अनि यो चाहिँ एकदमै राम्रो हो। र दुःखको कुरा पनि यो भन्न चाहन्छु म, हाम्रो लगभग नेपालभरि सबैभन्दा धेरै सङ्ख्यामा बेचबिखनकोदेखि ल्याएर गर्दाखेरि हाम्रो क्षेत्रलाई देखियो होइन, हजुरहरूको प्रतिवेदन अनुसार। त्यो चाहिँ दुःखको कुरा हो।
अब उहाँहरू आउनु भएको छ, उहाँहरू सँगसँगै मिलेर हामी काम गर्नेछौँ जति सक्दो होइन, त्यही भन्न चाहन्छु।
दर्शकहरू, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीले यी र यस्तै खालका सार्वजनिक जनचासोको विषयमा निरन्तर आवाज उठाइरहनेछौँ। आजलाई यति नै। यतिन्जेल हेरेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। र यो च्यानल लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। म सन्त कुमार बिदा हुन्छु। नमस्कार।